बाटो हिँड्दैछ।
So hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा हैन। आज चाहिँ हामी यता बसुन्धरातिर आएका छौँ। मेरो ब्याङ्कहरू के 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 काम थियो, ड्याडीको हस्पिटल पनि छ, त्यही हो।
ड्याडीलाई हस्पिटल।
अनि हामी यता घुम्दैछौँ मेरो पुरानो ठाउँ। यहाँ यत्रो घर बनाइसकेको छ मुना, यहाँ पहिला घरै थिएन होइन। यो त येल्लो हो नि त, यो बिचमा त यो छ त होइन।
यहाँ आउने जाने छैन त टुरे।
अँ तर यहाँ मतलब हुँदैन यो भित्र। अहिले चाहिँ हामी मेरो पुरानो घरमा जाँदैछौँ होइन। मम ड्याडहरू पनि आउँदैछन्, हामी पनि जाँदैछौँ, त्यही हो। ओके, सो हामी आज घुम्दा घुम्दै हाम्रो पुरानो टोलमा आइपुग्यौँ होइन।
यहाँ हुन्छ गाडी।
पुरानो टोलको चाहिँ यो ऊ के भन्छ चोक हो, यहाँबाट चाहिँ यिनीहरू हो चोक हो, त्यही हो।
मम्मीहरू हिँडेर आउनुहुन्छ कि गाडीमा आउनुहुन्छ?
अनि हाम्रो घर चाहिँ अलिकति भित्रबाट देखाउँछु ल म।
कसरी जान्छ पानी?
ओ यो हो, त्यो माथिको चाहिँ मेरो कोठा थियो, मुनिको अरुणाको, यो ढलानबाट यतापट्टि लाएर आएको, म लाएर आएको त।
आइकन पूजा लाएर पूजा लाउनु गएको थियो है।
अँ तपाईँहरू आउनु भएन? तपाईँहरू आउनु भएन?
बुहारी हो, छोरा हो, उयो माथि घर, यहाँ माथि,
को भाइ, को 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 भन न। हो त,
उयो माथिल्लो घरको होइन।
हो भनेको,
अहिले यहाँ बस्दैन नि त्यो बहिनीहरू, बस्दैन नि, कहाँ चिन्छ त अनि?
हो हो त।
मोटो न म त्यो पेट कत्रो छ अनि के चिन्नु त अनि?
भिडियो अब क्यामेराम्यान छोरो भएपछि भिडियो अब हिँड न, माथि बसेर के हिँड्नु ला त नानी।
ए होइन होइन, घुम्न ला हो नि त, परसम्म घुमेर आउनु पऱ्यो नि त, टोल घुम।
ए ल आऊ है,
ए ल।
हाम्रो झुप्रोमा नि पसेर जाऊ है छोरो।
अनि अङ्कल त त्यही दिन ठ्याक्कै उहाँ यहाँ पुग्नु हुने, म यहाँ आयो भने ठ्याक्कै त्यस्तो भएको थियो। त्यही दिन हो नि त।
मङ्गलबार जानुभएको, म पनि जाने भनेको अनि फेरि
अँ त्यही दिन हो नि त, म पनि आइपुगेँ।
ए मङ्गलबारै हो?
अँ त्यही दिन मिथिलासँग कुरा भएको थियो
ए अँ अङ्कल पनि मङ्गलबार जानुभएको त हो नि।
भन्दै थियो। के के छ तपाईँसँग? अँ दाइ के के छ?
नढाँट है, म बनाउँछु।
के छ अरे?
टाढो भएको भए भन्ने।
एक किलो भयो होला।
सबै छ।
अनि कतिको छुट्टीमा आएको अरुण?
म 2 महिना
ए टन्नै रहेछ।
5-7 दिन गएको।
ए 5-7 दिन होइन, आज 10 दिन जति भइसक्यो त छोरो।
ए मोमो चाउमिन भी मिल्ता है बोल्ता है, खाने हो। हाम्रो घरको नजिकै यहाँ पनि हेरौँ है के के रहेछ। के छ हौ साउनी हालखबर?
ओहो ठिक छ हो। कताबाट आज?
आज बाटै बाटो।
पुरा युट्युब बनाउँदै आउँदै होला, मलाई थाहा थियो क्या। के छ?
ठिकै छ साउनी, होटेल पो बनाएको खै त ब्युटी पार्लर।
ठिकै छ।
ब्युटी पार्लरबाट फ्याट्टै निक्लिहाल्यो।
ब्युटी पार्लर निकालेर अब यो बनाएको
ठुलो ब्युटी पार्लर छ त यहाँ,
थियो। अहिले ब्युटी पार्लरबाट अब पानीपुरी चटपटेको पार्लर।
पानीपुरीको पालो। ल सही हो। ल ल म पछि आउँछु साउनी। हाम्रो छिमेकी साउनी हो। मम्मी होला त त्यहीँनिर मुना।
यहाँ हो कुन जानु यता
कुन चाहिँ हो? माथि हो।
कता कता
तिमीलाई थाहा हुनु पर्ने त तिम्रो घर कता भन्नु त?
ए थाहा छैन।
यही हो। खोल न भने ठेला। एकछिन एकछिन,
अनि सब ठिक छ नि?
सब ठिकठाक।
ल एकछिनमा आउँछु ल। ल यहाँनिर चाहिँ
बाहिरबाट पो चुकुला रहेछ, म त भित्रबाट पो होला भनेर।
ल घर आइपुग्यो।
रोटी खान लाग्यो।
कतिवटा रहेछ कुकुर पनि।
दुईटा, एउटा छोरा एउटा छोरी, आफ्नो छोरी मात्रै
सो हाम्रो घर यो हो। चढ्दैन
छैन रहेछ कि मान्छे।
ड्याडी नै हुनुहुन्छ? ल खै ड्याडी यो ल हेर्नु यहाँ घर कत्रो
दैलो यता हो।
आया दैलो यता भन्छ एउटाले।
कत्रो कत्रो घर छ हाम्रो घर अगाडि। खै ड्याडी चाहिँ खै यहाँबाट छिर्ने हो?
ऊ भित्र
ढोका
ए
त्यहाँनिर म उयो घर बनाउँदै ल्याएँ भने।
यता पछाडि नि नानी।
मुनि घर बनाउँदै आएर रहेछ।
कुमारको दोकान पाख्नु
चिने छैन, यहाँ ल्याएर राखेको रहेछ फोटो।
मट्टीको आलुको आमा हो क्या, देखाउनु मिल्दैन। किन मिल्दैन भने उसो बिचरा होइन,
हाम्रो चाहिँ यो यहाँनिर ढोका, झ्याल र ढोका एउटै हो।
मिल्न त मिल्छ होला, मिल्छ होला।
झ्याल पनि
पछाडि भित्र घरमा उता हात खोकिलो हात लाएर बस्दो रहेछ।
सक्दैन के भने उसलाई त कुर्ची चाहिन्छ नि त। ल ट्राई गर्दा सक्छ कि बा? सक्दैन होला।
आयो
यहाँ यो कोठा यहाँ पनि त्यस्तै नै छ। त्यही हो, अहिले एउटा मात्रै कोठा छ, उतापट्टिको पार्टिसन गरेर गरेको।
सक्छ कि पछि
ल आँट्यो। म बसेको घरबाट अगाडिपट्टि चाहिँ यहाँनिर हो तपाईँको अमेरिकन एम्बेसी। यो बिल्डिङ पछाडि, यो बिल्डिङ पछाडिपट्टि अमेरिकन एम्बेसी छ। यहाँनिर चक्रपथ भयो होइन। अनि यो म बसेको ठाउँमा चाहिँ महाराजगञ्ज पनि भनिन्छ, त्यही हो। अनि हाम्रो खोली चाहिँ यही हो, हमारो खोली यही है।
अब म हामी पनि निस्क्यौँ। त्यो दिदीलाई बहिनीलाई पनि दिइराख्नु
धेरै वर्ष अगाडि हामीले युज गर्थ्यौँ यो पानी ट्याङ्की।
दिइराख्नु न है।
यहाँ चाहिँ हाम्रो पानी खाने पानी पनि लिएर आएको छौँ डाइरेक्ट, टाइम एन्ड अगेन आउँछन्। यस्तो खालको
हाम्रो ओरिजिनल यो
भड्याङ चाहिँ मुनाले
के
उड्न सक्छ।
बत्ती यता बालेर
यस्तो छ, तिन तला हो, माथि एक तला, यहाँ एक तला, अनि यहाँ मुनि एक तला। तपाईँ मुनि बस्नुहुन्छ? ए यहाँनिर यस्तो छ कोठा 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 कोठा। त्यहाँबाट मुनि हेर्न मिल्छ? मुनि हेर्न मिल्छ? मुनि झ्याल टालिसक्यो।
आइसक्यो।
ल ल ल भगवान्, यहाँ हेर्नु दिदीको बुद्ध भगवान्, यहाँ नारायण भगवान्।
हाम्रो बाजुकोमा आएको। यता बस्छौँ, यहाँ बस्दा नि हुन्छ, यहाँ बस्दा नि हुन्छ।
ल यता बस है।
यहाँ राखिदिन्छु भयो।
पानी छैन नि त।
फोन गरिरहेको थियो हिजो, पूजा गरिरहेको थियो होइन, पूजा गर्ने ठाउँमा फोन गरिरहेको थियो मलाई, पानीको लागि होला सायद, यतापट्टिको घरकोले पूजा फोन गरिरहेको थियो।
होला ए होला।
अनि मैले चाहिँ भिडियो कलमा गरेर रहेछ, अनि भिडियो कल गरेर देखाएँ, ए बिजी हुनुहुँदो रहेछ भनेर, अनि काट्यो फोन।
धारामा होइन, यसरी भाँडा लगेर यसरी यसरी जबरजस्ती यसरी यसरी खप्पै धारामा भाँडा हाल्नु पायो भने पानी पाउने नपाउने कहिले त त्यस्तो त्यस्तो गरेर।
गरी है। तर अहिले त हामी त अहिलेसम्म भोगिरहेछ बहिनी, के गर्ने? तपाईँहरू त यता लखापखा भयो।
अनि पानी घरमै छैन हजुरको अहिले?
पानी त धारा मात्रै छ, माथि राख्नु भयो हुन्छ नि।
होइन ठिकै छ, म यहाँ तलको समातेर खाँदैछु, माथि पनि हाल्यो।
माथि राखेर
दुई दुईवटा छ नि, दुईवटा हातमा लड्डु भएर हो।
ए चियासँग अनि बिस्कुट है,
होइन बिस्कुट नखाऊ, बिस्कुट नखाऊ।
भयो भयो।
ऊ बुहारी खान्छ नि त्यसले।
खाँदैन।
सेल छ होला नि त्यहाँ दिदीहरूलाई चाहिँ, अब खानुहुन्छ कि खानुहुन्न, नभए पनि बाँडिदिने यसो तिनीहरूलाई दिनु।
हजुर
सेल हालेको छ होला त्यो प्रसादी क्या।
ए प्रसादहरू त्यो त हामी खान्छौँ नि हेरेर।
हाम्रो लागि छँदैछ।
आम्मा त्यस्तो मान मिजाजबाट ल्याउनु भएको कहाँदेखि?
होइन बिस्कुट होइन, यस्तो हिजो पूजा लगाएको भनेको त हजुरलाई पनि भनेको हो। अब यत्रो टाढाबाट आउनु सक्नुहुन्न भन्ने त थियो, र पनि खबर त भयो नि दिदीलाई।
हो त्यही त,
यहाँ आयो अलिकति प्रसादी भनेर पुऱ्याउनु जाउँ भनेर आएको हो।
त्यही त। हजुर धन्यवाद धेरै।
अब भेट पनि भयो कि
छोरा बुहारी सासू भएर अनि भाइ पनि आउनुभयो हुन्थ्यो नि त।
बिचरा सुतिराख्नु भएको छ उहाँ त सौच।
ज्वरो आएको हो
सन्चो छैन कि भन्छ।
ज्वरो त्यति छैन दिदी।
के भयो?
खै
धेरै ऊ भयो होला नि पूजा गरेको यता उता तबियती भएको।
गाह्रो। हजुर हजुर त्यस्तै भयो होला तपाईँले भयो। अहिले सुत्नु भएको छ हो।
मिठो रहेछ चिया।
खानु खानु, यो छोडाएर खानु न।
खाँदिनँ भन्दै थियो तपाईँले।
चिया तताइदिन्छु ल।
ओके, सो यो चाहिँ ज्ञानेन्द्रको घर हो। राजा ज्ञानेन्द्र चाहिँ यहाँनिर बस्नुहुन्छ।
यहाँ तैँले
ओके, सो कपडाहरू किन्नलाई आज पनि अलिअलि हिँड्नु भनेको घरमा अनि यता त्यता।
यो अलिक भएन, अलिक राम्रो हेर्नु न समातेर।
सो
यो त भएन, तिमीलाई खुलेन। है मुना
तपाईँले नि च्यानल खोल्नु भएको भए हुन्थ्यो नि युट्युब, हो र?
छ त ल सब्सक्राइब हेरेको छैन,
खै मलाई दाइले भने छैन।
तर पहिला तिम्रो भिडियो हेरेर आउने कस्टमरले अझै पनि तिमीलाई सोधिरहेको हुन्छ नि। अनि अमेरिका गइसक्यो अनि यहाँकोलाई नि कतिलाई थाहा छ नि त। हेर न फेरि मेरो बनाएको।
भन्नु न, भन्नु। त्यो पहिला भिडियो हेर्ने आउनेहरूले मेरो
अझै पनि रेगुलर छ होइन, तिमीलाई सोधिरहन्छ अझै नि।
ए अझै पो सोध्नुहुन्छ? Thank you, को कोले सोध्नुभयो होइन। ए
होइन हामीले भने जस्तो बाहिर गइसक्यो भनेर हामीले फर्स्ट नै तिम्रोबाट आउट गरेको हो नि त भिडियो है।
अनि पछि पछि पनि देखिरहेको थिएँ म अमेरिका हुँदाखेरि पनि।
अनि त्यसपछि तिम्रो पछि हामीले बनाएको भने कर्मया
ए अँ कर्मा एक त खतरा हिरो हो नि त।
कर्मया, त्यसपछि असम के भन्छ असम नेपाली। अनि दाइले नै हालिरहनुहुन्छ अलिअलि दाइकोबाट।
त्यही त। ए फर्स्टमा म आएको नि त दाइलाई भनेको, दाइलाई पछि भोलि आइज कि के के भन्नुभयो, अनि फेरि फलोअप गर्दा गर्दा पाइयो चान्स भिडियो खिच्नलाई।
टाउको काट्यो अहिले।
जस प्लस पोइन्ट भएको थियो।
प्लस पोइन्ट भएको थियो। Thank you.
त्यसपछि फेरि कर्मयाकोबाट झन् प्लस पोइन्ट भयो।
त्यहाँ कर्मा आएको पनि देखाएको थिएँ। इस्ट्याब्लिस गर्नेको चाहिँ खतरा हुन्छ नि, इस्ट्याब्लिस गर्नेको चाहिँ।
होइन भनिरहन्छ, सोधिरहन्छ कि कतिले हामीले बाहिर बाहिर भनिरहन्छ।
सही हो, सही हो। म बाहिर छु, यदि तपाईँहरू कोही यो भिडियो पनि हेर्दै हुनुहुन्छ भने। सही सही सही।
अहिले नेपाल आएको बेला होइन।
सो मैले चाहिँ अहिले मन पराएका सामानहरू चाहिँ यहाँ छ होइन। ज्याकेट एउटा, दुईवटा टी सर्ट, अनि त्यसपछि नयाँ नयाँ सामानहरू आएर रहेछ।
टी सर्ट
दुईवटा ज्याकेट दुईवटा, दुईवटा सर्ट, दुईवटा
ट्राउजर
ट्राउजर्स, त्यो
जकसे भन्छ।
जकर्स। दामी दामी सामानहरू आएको रहेछ नयाँ, फेरि आउनु होला। यस लुगाहरू किनियो अनि हामी फेरि बाटो लाग्यो भन्ने कुरा हामीलाई लागिरहेछ। धन्यवाद।
भित्रबाट ऊ कहिले पुगेको थिएन होला त्यहाँ, त्यो ठाउँबाट यता आएको थिएन होला सर्टकट।
तपाईँको म यो बाटो जिपिएस अन गरेर गयो भने अहिले तपाईँहरूले भनेको बाटो गयो भनेदेखि त्यो फेरि जिपिएसले पछि कोड गरेर राखिहाल्छ क्या।
हजुर। ए
अनि उसले पछि मलाई त्यो ठाउँमा जाँदाखेरि चाहिँ फेरि पनि मैले केही गरेर म त्यो ठाउँमा जानु पऱ्यो भनेदेखि चाहिँ मलाई त्यही रुट देखाइदिन्छ क्या। नत्र भने त तपाईँको यहाँबाट घुमेर उहाँ अहिले उहाँ त्यो भक्तपुर पेप्सी खोलाको पछाडिको त्यो पुरानो बाटो देखाइरहेको छ यसमा।
हो हो हो।
त्यही भएर चाहिँ मैले किन यसरी घुमेको भाइ भनेर भनेको।
हजुर
अनि तपाईँहरू जहाँ टिचिङ जानु खोज्नु भएन भनेर भन्नुभयो, त्यही भएर चाहिँ म चुप्प लाएर बस्यो। म त फेरि अलिकति फुलपाती लिएर आएको थियो उसमा पशुपतिमा त्यो खोलामा चाहिँ बगाउनु भनेर।
हजुर।
अनि त्यो फेरि कहाँ लगेर अर्कै ठाउँमा पो पुऱ्याएछ क्या। फेरि तल बानेश्वर निकालेर बानेश्वर निक्लिएर गयो नि त। बानेश्वर निक्लिएर फेरि बानेश्वरबाट यताबाट यो बागबजार हुँदै आएको भएदेखि बाटो छोटो पर्थ्यो नि त। अनि उहाँ लगेर रत्नपारा उहाँ सबै घुमाएर लिएर आउनुभयो क्या।
घुम्यो
अनि त्यहाँबाट ए म त जसरी पनि पुगिहाल्छु भनेर जुन बाटो नि हामीलाई त ढुक्कै छ नि, थाहा छ नि त, चुप्प लगाएर बस्नु पनि मजाले घुमायो।
घुम्यो घुम्यो त्यो फन फन घुम्यो
हाम्रो यहाँ नानीहरू चाहिँ बेसरी घुमायो भन्दै थियो।
बिजुली गाडी नै थियो, केही फरक पर्दैन।
हो।
उसको पनि धेरै खर्च त भएन, माइल्स अलिकति गयो, किलोमिटर अलिकति उड्यो।
बिजुली गाडी
यो पनि ट्याक्सी तर बिजुलीबाट चल्ने हो।
हो,
यो नि बिजुली हो नि। अहिले त नेपालमा एउटा कुरा चाहिँ
ए
नेपाल धनी भएको छ नि त होइन।
नेपालमा नेपाल जलस्रोतको दोस्रो धनी देश हो संसारको, त्यो कुरा हो।
ए ए
अनि अर्को कुरा भनेको नेपालमा चाहिँ अहिले धेरै बिजुली गाडीको चाहिँ राम्रो मार्केट लिइरहेको रहेछ। धेरै ट्याक्सीहरू चाहिँ अहिले इलेक्ट्रिक छन्।
इलेक्ट्रिक छन्।
अनि त्यसपछि प्राइभेट पनि अब एकदमै धेरै मार्केट लिएको रहेछ
अहिले प्रायः जसो सबै इलेक्ट्रिक।
प्राइभेट।
अहिले त लगभग आधी नै हुन लाग्यो भन्दा नि भयो।
ठुलो मम्मी
पेट्रोलवाला मान्छेले अब छोडिसक्यो कि
मैले फोन गर्छु भन्दा भन्दा कहाँ राखेछ मोबाइल?
पेट्रोल मेन कुरा कुलमानले अब त्यो बिजुली
ए राखेछ।
लोड सेडिङ हटाइदियो नि त।
ल्याइदिने भयो नि त। त्यो लोड सेडिङ हिजोको दिनको जस्तो 18 घन्टा चाहिँ लोड सेडिङ, अनि 4 घन्टा राति ठ्याक्क सुतिसकेपछि चाहिँ निदाइसकेपछि चाहिँ अनि बिजुली आउने,
दिदी होइन रहेछ। हेलो
अह
हजुर,
बिहान उठ्नुभन्दा अगाडि नै काट्ने।
गइसक्यो
त्यस्तो हो भने त के काम हो यो बिजुली काम?
को बोल्नुभएको हो?
त्यो लिएर आएर घरमा अड्काएर के अरे पूजा गरेर राख्नलाई मात्रै हुन्थ्यो।
हजुर,
तर अब 24 घन्टा
ए म घरमा फर्किँदैछु हौ, हस्पिटल गएको थियो अनि फेरि घर भक्तपुर फर्किँदैछु।
24 घन्टा बत्ती भइदिएपछि त सजिलो भयो नि त।
हो नि।
भन्नु न।
जतिखेर चार्ज गरे नि भयो, चार्ज गर्यो चार्ज लाएर अनि फुल चार्ज
हो त,
फोन गरिदिनु होइन, मैले फोन गरेर नि
भइहाल्छ। सात अहिले
अब यस्तो गाडीहरू पाउँदैन,
अब
यिनीहरू बन्द भइसक्यो नि त।
त्यो त सिस्टमहरू सबैमा सबै सबै ब्लक भइसकेछ है सिस्टमको क्या।
त्यही त
अब 20 वर्ष पुरानो भयो भने ट्याक्सीको त्यही नम्बरमा यस्तै गाडी पायो, त्यो ठाउँमा लिन पायो। पाउनु त के पाउनु, लिन चाहिँ पायो पैसा तिरेर।
त्यो प्लेटमा यो गाडी लिने।
हजुर हजुर, पुरानो गाडीमा।
कति वर्ष जति चाहिँ तपाईँको के भन्छ कति माइल्स कति किलोमिटर चाहिँ कुद्छ भनेर भने
यो 200 किलोमिटर
होइन भन्नाले टोटल क्या यसको आयुको कुरा।
भन्नाले अब ब्याट्रीको कि गाडी नै?
इन एन एभरेज टोटल
अब यसको किलोमिटर रनिङ 200 हो होइन। अब यसको कम्पनीको वारेन्टी चाहिँ 1,60,000 किलोमिटर हो क्या।
1,60,000 है।
1,60,000 किलोमिटर गुडिसकेपछि चाहिँ
किलोमिटर रनिङ सबै खर्च आफ्नो,
आफूले गर्नुपर्ने होइन?
त्योभन्दा चाहिँ सबै कम्पनीको, कम्पनीले नै हेर्छ त्यतिखेरसम्म चाहिँ।
त्योभन्दा अगाडि चाहिँ सकाउ। ए
1,60,000 भनेको लगभग 5 वर्ष, 3 वर्षदेखि 5 वर्ष भनौँ न।
सर्भिस गर्दाखेरि चाहिँ के गराउँदो रहेछ, कति कति महिनामा गर्न बोलाउँछ
यो 5000 किलोमिटर रनिङ भइसकेपछि बोलाउँदैन।
हो र? टेस्लामा त बोलाउँदैन भने सुनेको 40,000 माइल्समा बोलाउने रहेछ
त्यो त धेरै ब्रान्डेड गाडी भयो नि त। अब नेपालको सबसे महँगो गाडी नै त्यही हो त अहिले होइन।
टेस्ला।
त्यसको त कुरा गरेर साध्यै छैन नि। सलानी पो पल्टिन्छ त जबरजस्ती गर्दा साला एक सेकेन्ड रोक्न सक्दैन भन्ने हो भने स्वासै छुवाइदिन्छ फेरि त्यसो गर्दा।
त्यसो गर्ने होइन नि, गाडी क्रस भइरहेछ, सबै रोकिरहेछ, ऊ चाहिँ आउने हो त मिल्दैन नि त्यो बाइकमा त्यसो गर्नु। हिजो सूर्यविनायकमा के झोक चलेर बसेको नि पुलिस र ट्राफिकलाई भनेको मानेन छ क्यारे, त्यहाँको स्थानीय बासिन्दा रहेछ क्यारे, बाटोमै रोकेर बसेको छ चोकमै, त्यो पनि है गाडी निस्किने ठाउँ पनि छैन। हरन बजाएको सुन्दै नसुनेर बस्छ चुरोट खाएर चोकमा, हान्दै गयो हुन्छ हान्दै गयो हुन्छ, तपाईँहरूले यो बाइकवालाहरूलाई हान्यो भने हामी कारवाही गर्दैन तपाईँहरूलाई भन्छ। तनाव भएर बसेको थियो क्यारे, तपाईँहरूले यो गाडी र यो बाइकवालाहरूलाई हानिदिनु भयो भने हामी तपाईँहरूलाई कारवाही गर्दैनौँ।
भन्न भन्छ नि बिचरा, भरे लगेर ठुलै मान्छेलाई लगेर गोदिदिन्छ, सानो मान्छे त सानोको सानै हुन्छ नि।
बोलेको चाहिँ त्यस्तो भनेको हो।
अब कति चाहिँ रिस उठाएको थियो होला क्या त्यसलाई।
अनि 5000 किलोमिटरमा चाहिँ बोलाएर अनि कति खर्च लाग्दो रहेछ एकचोटि बोलाउँदा?
खर्च त अहिले 3 वर्ष त फ्री हुन्छ क्या सर्भिसिङ।
सर्भिसिङ पनि फ्री 3 वर्ष।
हजुर हजुर, 3 वर्ष फ्री हो।
त्यसपछि चाहिँ
अब एसीको फिल्टर फेरिदिनु पऱ्यो भने पैसा लाग्छ होइन, अरू सबै कम्पनीले गर्छ।
ए
फेसिलिटी पनि छ के अरे कम्पनीले,
हजुर राम्रै छ अहिलेको हालमा। यो अब अलि मार्केट लिएको गाडी हो।
सुरु सुरु भएर होला होइन।
हजुर, अब यो यसले धेरै राम्रो मार्केट लिएको हो नि त। तपाईँको 1 वर्ष 1.5 वर्षमा तपाईँको 2000 गाडीभन्दा बढी माथि निस्केको क्या हेर्नु।
कति लाख चाहिँ पर्दो रहेछ यो नयाँमा?
45 लाख।
45 लाख है।
यो चढ्ने पानीले अर्को त
यो 45 लाख हो,
हजुर,
तर फेरि यो ट्याक्सी भएर हो नि त।
प्राइभेटमा 37, 37.5 लाख।
यही गाडी प्राइभेटमा पनि छ।
रातो छ, पेट्रोलवाला पनि छ यो गाडी।
धेरै चिसो रहेछ पानी।
Okay, so thank you so much for watching the video होइन। हामी खासै त्यस्तो एक्सप्लोर भन्नाले कतै घुमेकै छैन योपालि पनि अहिलेसम्म चाहिँ। टिका कस्तो बाङ्गो लगाइदिनु भएछ मम्मीलाई। सो एनिवे, हामीले कस्तो त्यो घरमा नि सबैजना मम्मी ड्याडीलाई पनि त्यो रुगा के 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 त्यो बिरामी बिरामी, अनि हामी पनि त्यति राम्रोसँग रेडी भइसकेको छैन क्या घुम्नको लागि, त्यही भएर कतै खासै एक्सप्लोर गरेको छैन। त्यही आफन्तहरू, मेरो पुरानो घर म पहिला चाहिँ त्यो अघि तपाईँलाई देखाएँ नि जुन झ्याल र ढोका भएको घर, झ्याल र ढोका एउटै भएको घर भनेर त्यो ठाउँमा चाहिँ मेरो अब ब्रटअप भएको हो होइन। 20-25 वर्ष चाहिँ त्यो घरमा बसेर पछि यो घर चाहिँ रिसेन्टली बनाएको, लाइक 4 वर्ष भयो होला, 4-5 वर्ष भयो होला यो बनाएको चाहिँ। अनि यहाँ चाहिँ अहिले हामी बस्दैछौँ यो भक्तपुरमा चाहिँ। अनि महाराजगञ्जको त्यो घरमा चाहिँ पहिला हामी रेज भएको भनौँ न। अनि त्यहाँनिर मुनानी खोक्दै चाहिँ मेरो पनि छातीमा दुखिरहेछ, I mean whatsoever, रुगा खोकी यता त्यता। अब जाने कुरा भइरहेछ यहाँ, कता जाने अब के अरे दमक जाने भन्ने कुरा भइरहेछ फर्स्टमा चाहिँ, किनभने पछि त गर्मी हुन्छ होइन। अहिले नै काठमाडौँ त लास्ट गर्मी भइरह, दिउँसोतिर हिजो हामीले यसो विचार गरेको साह्रै गर्मी थियो है मुना, अनि त्यस्तो हो। अनि ठिकै छ, अब कथा कहानीले त्यस्तै मागिरहेछ। अब हामी कथा कहानी को अनुसार नै हिँड्दै जान्छौँ, तपाईँहरूलाई देखाउँदै जान्छौँ। तपाईँहरू पनि हेर्दै जानुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, साथीभाइहरूलाई सेयर गरिदिनु होला है त। Bye bye for today. Thank you so much for watching the video.